हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु सेयर बजार सम्बन्धी कुरा गरौँ। आज 8.24 अङ्कले घटेर नेप्से परिसूचक 2051.92 मा गएर बसेको छ। 47वटा कम्पनी बढेको छ, 188वटा कम्पनी घटेको छ, 11वटा कम्पनी स्थिर छ। र कारोबारको कुरा गर्नु पर्दाखेरि 3 अर्ब 71 करोड 59 लाख बराबरको कारोबार भएको छ। टेक्निकल चार्टबाट हेऱ्यो भने नेप्से चाहिँ अलिकति घटेको छ। दुई दिन समग्रमा चाहिँ 3 दिन चाहिँ एउटै स्थानमा चाहिँ रहन सफल भएको थियो भने आज चाहिँ घट्ने सङ्केत चाहिँ गरेको छ। क्यान्डलबाट हेऱ्यो भने अब बजार घट्न सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। हामीले 2065को लेभल भनेर कुरा गरिराखेका थियौँ। 65को लेभललाई चाहिँ ब्रेक गरेर तल आएको छ र अब मार्केट 2020को लेभलमा चाहिँ आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। यहाँबाट यसरी हेऱ्यो भने अब मार्केट चाहिँ फर्किने भनेको 2020को लेभलबाट मात्र मार्केट चाहिँ फर्कन सक्छ। यसलाई चाहिँ हामी नोट गरेर बस्दा हुन्छ। यो लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। र कस्तो छ त टेक्निकल इन्डिकेटरको हिसाबले चाहिँ नेप्से भन्ने कुरा चाहिँ गरिहालौँ। इन्डिकेटरले के बताउँछ त? इन्डिकेटर लगाएर हेर्दाखेरि सुरुमा सुपर ट्रेन्ड लगाउँ, त्यसपछि बुलिङ्गर ब्यान्ड र म्याग्डी लगाउँ। सुपर ट्रेन्डबाट हेऱ्यो भने बजार बाईकै पोजिसनमा छ। अझै यसमा चाहिँ सेल सिग्नल बजारमा चाहिँ आउनको लागि अझै घट्नुपर्ने छ। र बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने बजार चाहिँ लोवर ब्यान्डमा आएर क्यान्डलले चाहिँ टच गरेर थोरै फर्किएको छ। यसले चाहिँ अझै घट्न सक्ने सम्भावना चाहिँ देखिएको छ। बुलिङ्गर ब्यान्ड पनि अलिकति तलतिर झुकेको छ, बजार घट्न सक्ने सम्भावना ज्यादा छ। र एभरेजै भोल्युम पहिलाको जति चाहिँ आएको छ, तर कारोबार रकम चाहिँ थोरै छ। यसले पनि अलिकति घट्ने सङ्केत गरेको छ। र हिस्टोग्राम हेऱ्यो भने, म्याग्डीको हिस्टोग्राम हेऱ्यो भने ठुलो क्यान्डल बनेको छ हिस्टोग्राममा। यसले सेलरहरू चाहिँ एकदमै एक्टिभ छ भन्ने कुरा चाहिँ देखाएको छ। बजारमा चाहिँ अहिले अलिकति सेलिङ प्रेसर चाहिँ आएको छ, सेलरहरू चाहिँ हाबी भएका छन्। र यहाँबाट हामी इचिमोको क्लाउड लगाएर हेऱ्यो भने पनि बजारको नजिकै आएको छ, बजार यो क्लाउडको नजिकै आएको छ। बजार अझै घट्न सक्ने सम्भावना चाहिँ ज्यादा छ। यदि मार्केट यहीँबाट फर्क्यो भने त पोजिटिभै हामी रेस्पोन्स मान्नुपर्छ, तर यहाँबाट तल घट्यो भने बजार चाहिँ अलिकति नेगेटिभ जानेछ, डाउन साइड जानेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सकिन्छ। त्यस्तै पिभोट स्ट्यान्डर्ड हेऱ्यो भने, पिभोट पोइन्ट स्ट्यान्डर्डबाट हेऱ्यो भने बजार चाहिँ अलिकति पिभोट पोइन्टलाई पनि आज ब्रेक गरेर तल आएको छ, हामीले यहाँबाट देख्न सकिन्छ। पिभोट पोइन्टलाई पनि ब्रेक गरिदियो भनेपछि अब तलको सपोर्ट यस वानमा चाहिँ आउन सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। यो लेभललाई चाहिँ ब्रेक गरेर अब मार्केट यस वानको सपोर्टमा चाहिँ सपोर्ट लिन आउन सक्छ। यो भनेको 1965 हो। 1965 भन्दा माथि चाहिँ बजार चाहिँ रहन सक्छ, बजार 2020को लेभलमा रहन सक्छ। त्यो भएर अहिले आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन, तर अलिकति केही फाइनान्स कम्पनीहरूमा चाहिँ लगानीकर्ताहरू गएको र एकदम बुल फेजमा भएको हुँदाखेरि फाइनान्सको इन्डेक्स हेऱ्यो भने अलिकति यसमा चाहिँ सेलिङ देखिएको छ। अब यो ज्यादा बढिसक्यो, अब घट्न सुरु गरेको हो कि भनेर चाहिँ हामी अनुमान गर्न सकिन्छ। आउनुहोस् आज म केही स्टकहरूलाई चाहिँ हेर्नेछु। सुरुमा यमीयनलाई हेर्नेछु। यमीयनको अवस्था कस्तो छ भन्ने कुरा इन्डिकेटरहरू लगाएरै चाहिँ हामी कुरा गर्नेछौँ। यहाँबाट हेऱ्यो भने यसरी हेर्दाखेरि यमीयनमा पनि सेलरहरू हाबी भएको छ र बुलिङ्गर ब्यान्ड पनि थोरै तलतिर घुमेको छ र मिडिल ब्यान्डबाट क्यान्डलहरू तल बनेको हुँदाखेरि यसमा चाहिँ सेलरहरू एकदमै एक्टिभ छन्। यसमा किन्नको लागि चाहिँ केही दिन वेट गर्नु नै राम्रो हुन्छ। एमएफआइएल हेरौँ, मञ्जुश्री फाइनान्स छ। मञ्जुश्री फाइनान्समा पनि माथि एउटा टार्गेटलाई चाहिँ एचिभ गरेर यो झरेको छ। फाइनान्स सेक्टर झरेको हुँदाखेरि यसमा पनि प्रोफिट बुक भएको छ। यसमा पनि डाउन ट्रेडमा छ। यसमा अहिले तत्कालै जानु चाहिँ उचित हुँदैन। म्याग्डीबाट चाहिँ बाई सिग्नलै भए तापनि समग्र बजारमा चाहिँ अहिले प्रोफिट बुक हुँदैछ फाइनान्स सेक्टरमा भनेर हामीले बुझ्नु पर्यो। सिआइटिआई सिआइटीलाई हेर्दाखेरि सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट छ, यो पनि डाउन छ, डाउन साइडमै छ। स्टिल यो 2070 भन्दा मुनि आउने बित्तिकै यसमा सेल सिग्नल आउँछ र म्याकडीले त सेल सिग्नलै देखाइराखेको छ। हिस्टोग्रामको क्यान्डल पनि एकदमै गाढा बनेको छ, यसले सेलरहरू चाहिँ एक्टिभ छन् भन्ने कुरा देखाएको छ र यो लेभललाई चाहिँ सुपर ट्रेन्डको यो जोनलाई चाहिँ ब्रेक गरेर तल आउन सक्ने सम्भावना ज्यादा छ। यसलाई पनि वेट गर्नु होला तपाईँहरू किन्नको लागि। त्यस्तै शिवम छ, शिवम सिमेन्टलाई हेर्दाखेरि शिवम सिमेन्ट पनि डाउन ट्रेन्डमा छ, हामीले लामो समयदेखि डाउन ट्रेन्डमा देखिएको छ होइन। यसको सपोर्ट चाहिँ कति हुनसक्छ भन्ने कुरा चाहिँ म गर्नेछु। करिब यसलाई हामी यो लेभलसम्म चाहिँ हेर्न सक्छौँ। अब यो लेभलसम्म आउन सक्छ, 460को लेभलमा आयो भने पार्सियल्ली बाई गर्दा यो स्टक चाहिँ उचित हुन्छ जस्तो लाग्छ। त्यस्तै युएमआरएच समग्र बजार घटे तापनि आज चाहिँ ग्रिन भएर भोल्युमसहित माथि गएको छ। यसको यात्रा चाहिँ अलिकति माथि हुनसक्छ, त्यो भएको कारणले गर्दाखेरि यो स्टकलाई चाहिँ होल्ड गर्नुहोला भनेर भन्न चाहेँ। त्यस्तै ऊर्जा हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेड छ। यो अब तपाईँहरूलाई थाहा भइसकेको छ, यो यसको राइट सेयर आउँदैछ। राइट सेयर भर्नको लागि मान्छेसँग पैसा नहुन सक्छ, अब अथवा कसैसँग धेरै कित्ता हुनसक्छ, त्यो कित्तालाई चाहिँ फालेर अलिकति भर्न खोजेको हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि सप्लाई आएको, अथवा म्युचुअल फन्डहरूले चाहिँ के हुनसक्छ भन्दाखेरि राइट सेयर भर्नभन्दा पनि आफूसँग भएको स्टकलाई चाहिँ बेचेर लगानीकर्ताहरूलाई चाहिँ प्रोफिट खुवाउनको लागि, क्यास डिभिडेन्ड दिनको लागि चाहिँ आफूसँग भएको स्टकहरू चाहिँ बेचेको हुनसक्छ। धैर्य गर्नुहोस् होइन, अब यो लेभलभन्दा धेरै घट्दैन जस्तो लाग्छ। यहाँ चाहिँ सेल सिग्नल आएको छ, अलिकति तल आयो भने पनि नआत्तिनु होला, हामी यसको चाहिँ राइट सेयर खान्छौँ। बजार बुलमा गएपछि फेरि पहिलाकै लेभलमा चाहिँ आउन सक्छ। पिएमएलआई हेरौँ, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स छ, यसमा चाहिँ आज सेल सिग्नल आएको रहेछ। यो धेरै लामो समयदेखि बाई सिग्नल थियो, आज सेल सिग्नल छ होइन, घटेको रहेछ, 446मा चाहिँ गएर बसेको रहेछ। यो स्टकलाई चाहिँ वाच गर्नु होला। अब बिस्तारै घट्दै जाँदाखेरि यो स्टकलाई चाहिँ एकुमुलेसन गर्दै जानु होला। यो बजार बढेर गयो भने यसले पहिलाको हाईलाई चाहिँ समाउन सक्छ, 620को कारोबार चाहिँ सजिलै गर्न सक्छ भन्ने चाहिँ मेरो अनुमान छ। त्यस्तै युएआइएल छ, यो युनाइटेड अजोड इन्सुरेन्स छ, यो पनि घटेको छ होइन, डाउन ट्रेन्डमा छ। यो लेभलमा चाहिँ हेर्नु होला, 520को लाइनमा आएपछि यसलाई हेर्नु होला। अहिले बजार चाहिँ डाउन ट्रेन्डमा छ, डाउन ट्रेन्डमा भएको बेलामा चाहिँ यस्तो स्टकहरू चाहिँ अहिले तत्कालै किनिहाल्नु चाहिँ हुँदैन। र आजको अन्तिम स्टकको रूपमा जेबिएलबी छ, जीवन विकास लघु वित्तीय संस्थान छ। यो चाहिँ हेऱ्यो भने अलिकति साइडवेजको रेन्जमा चाहिँ आएर बसेको छ। यसलाई चाहिँ अरू स्टकहरू माइक्रो फाइनेन्सको बढिसकेको छ, यसलाई चाहिँ हेर्न सक्नुहुन्छ। यो रेन्जमा आयो भने तपाईँहरूले पार्सियल्ली किन्दै जान सक्नुहुन्छ र बजार बढेर जाने जस्तो भयो भने यसमा चाहिँ एउटा मोमेन्टम आउन सक्छ। यसको डाउन ट्रेन्ड चाहिँ धेरै लामो समयदेखि चाहिँ डाउन ट्रेन्डमै देखिएको छ होइन, यसरी यो डाउन ट्रेन्डमा देखिएको छ। अब यो यहाँबाट फेरि माथि उठ्न सक्ने सम्भावना चाहिँ ज्यादा छ। अहिले धेरै माथि नगए पनि एक लेभलको माथि चाहिँ यसरी चाहिँ जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु। र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र तपाईँहरूसँग केही जिज्ञासा छ भने कमेन्टमा कमेन्ट गरेर दिन सक्नुहुन्छ र तपाईँहरूको स्टकलाई पनि म लिने जमर्को गरेको छु। तपाईँहरू कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला, म नेक्स्ट भिडियोमा तपाईँहरूको स्टकलाई पनि पिक गरेर एनालाइसिस गर्नेछु। हस् त, धन्यवाद।